बढ्यो हेर्न, आम्मामामा। यहाँ उयो सिमेन्टेड गरेकोले त बढ्दैन होला भनेको। तर हिजो बेसी घाम नलागेर नि नाना, थाहा छ, पानी त्यस्तो साह्रो उयो भएको टिकेको थिएन हेर्नु। यहाँ त्यो हेर, पुक्चुङ पुक्चुङ लडेर सबै उयो भइरहेको रहेछ, पाएकै रहेछ पानी नै। अन्त थिचेर उयोले लु लु क्या राम्रो फुल्नु थालेको छ है हाम्रो एजेलिया चाहिँ। यता हेर्नु नाना, यहाँ छेउबाट देखाइदेऊ न। यो पिङ्क राम्रो फुल्दो रहेछ, पिङ्क कस्तो गजब फुल्दैछ। यहाँ हेर्नु रेडहरू पानी मजाले लगाएर भन, अन्त अस्ति मजाले थपेको। उता पनि हेर्नु, पर रेड देखाइदिनु, यो रेड, यो रेड देखाइदिनु त, यो रेड। जाइगो क्याक्टस फुलेर सक्ला सक्लै भइहाल्यो, सकिनै लाग्यो हो। ए जितेपा रुँदैछ, ए हाम्रो जितेपा। यसमा चाहिँ अब कटिङ गर्ने बेला भयो। यो जब ठुल्ठुलो आएको छ नि, यस्तो सबै कटिङ गर्नुपर्छ, अनि चाहिँ प्लान्ट बुसी हुन्छ, नत्र भने चाहिँ अब यस्तो त भइरहेको छ, सलक्कै गइरहेको छ उकालो हो। अन्त काटिदिनुपर्छ यसमा यहाँनिर, नत्र भने त हुँदैन, फेरि लिङ्रिङ लिङ्रिङ परेको उकालै जान्छ हो। अलिक काटेर चाहिँ बुसी बुसी बनाएर सारिदिनुपर्छ। यो जाइगो क्याक्टस मजाले फुलिरहेको छ अहिले, अब सकेला सकेला हुन थाल्यो, राम्रो फुल्यो योपालि। यो पनि अलिकति मजाले कलर आउन थालेछ, येल्लो फ्युजन पनि कलर मजाले आउन थालेछ। अब पुरानो बोटहरू चाहिँ काटिदिनुपर्छ, पुरानो मतलब पत्ताहरू चाहिँ, अनि नयाँ नयाँ राखिदिनुपर्छ, मजाको देख्छ। यस्तो मजाले फुलेको छ नि। फाइलम पनि फुल्नु थाल्यो। एजेलियाको चाहिँ अब कटिङ सार्दा हुन्छ है, अब चाहिँ मे लाग्यो होइन, अनि कटिङ मजाले सार्नुपर्छ, अनि मजाले सर्छ। यति बेला चाहिँ जराहरू आउने पनि टाइम हो नि त। हामीले अस्ति रोपेको चाहिँ यहाँनिर सरेको छ हो, राम्रैसँगले सरेको छ यतिको। तर झार आएको हेर्नुहोस् त, यति बेसी झार आइरहेको छ। त्यो जुन हामीले लिफ मल्ड ल्याएको हुन्छ नि, त्यो जग्गामा नै अब झारहरूको पुरा सिड्स हुन्छ नि त हो, त्यो भएर चाहिँ अन्त झार आएको हेर्नु नि। आम्मामा, अस्ति भर्खर गोडेर गएको यहाँबाट, फेरि आएको झार। अन्त झार गोड्दा गोड्दै हामी त 50 रुपियाँको फुल बेच्ने बेलामा त कतिपल्ट झार गोड्नुपर्छ। यहाँ पर त ला अहिले भरे पानी लाउनु पर्ने रहेछ। यिनीहरूको पनि सबै काटिदिनुपर्छ अब। यस्तोहरू नयाँ आएको, उयो आएको टुसाहरू छ नि, अग्लो अग्लो हुने, अग्लो जानेहरू चाहिँ सबै काटिदिनुपर्छ। नभए भने चाहिँ यसको फेरि उयो नै हुँदैन, लिङ्रिङ लिङ्रिङ परेको हुन्छ, बुसी बुसी परेको बोटै हुँदैन। यदि सारेन भने पनि तपाईँहरूले काटिकन फ्याँक्दा पनि हुन्छ। म चाहिँ कति काटिकन फ्याँकिदिन्छु, राम्रो राम्रो भेराइटी चाहिँ सारिदिन्छु हो, त्यसै गर्छु। अब हाम्रो त थुप्रो छ नि त, त्यो भएर पहिला पहिला नहुँदा त अब हामीले पनि पुरा सार्थ्यौँ, सबै सार्थ्यौँ। फेरि यस्तो हुन्छ नि त, सबै सर्छ सबै बाँच्छ भन्ने त हुँदैन नि त। झार गोड्छु यहाँनिर, अलिक शीतल छ आज त, दिन शीतल शीतल छ, त्यस्तो गरम छैन, भए पनि झार गोडिराख्नु पऱ्यो एकछिन। मखमली पनि पलाएको छ, यति बेलै रोपेको मखमली त भोलि पर्सि दामी ठुल्ठुलो झ्याङ हुन्छ नि, तर ठुलो पटमा लगाउनुपर्छ, मजाले फुल्छ, अगाडि फुल्छ। झार त आमाम के बिना, अस्ति गोडेको एकपल्ट त हामीले, फेरि आइरहेको छ।
फ्रिजियाको बल्ब खनेको आज चाहिँ हामी। बल्ब पनि चिप्पिसक्यो खनेको। नानी यस्तोहरू पनि सबै केलाउनुपर्छ नि राम्रोसँगले, अघि त्यतिकै लगाएछ। लसुन पनि रहेछ। फ्रिजियाको चाहिँ बल्ब यस्तो हुन्छ है। फ्रिजियाको चाहिँ यो चाहिँ कमलेट हो, यो चाहिँ मसिनो मसिनो हो। यो चाहिँ यसो गरेर चाहिँ अर्को पालि रोप्नुपर्छ। अनि यो यस्तो चाहिँ सेल हुन्छ। त्यो पनि अलिक ठुलो ठुलो पो। यो ठुलो रोप्नु पायो भने पनि हुन्छ यो पनि, तर भोलि पर्सि कि सुक्छ, यो ठुलो चाहिँ सुक्छ नि, सुक्दै जान्छ। अब हाम्रो जग्गा मात्रै सुकेको कि अरू ठाउँ पनि सुक्छ कि त्यो चाहिँ थाहा छैन।
चाहिँ गरेकै रहेनछ। फोटो खिचिरहेको।
मजाले गोडिसकेर हो, यहाँनिर पानी पनि लगाइदिएँ। पानी लाउँदाखेरि पाइपले बोट पनि यता र उता पारेछ नि त, पानी पनि लगाइदिएँ मजाले हो। शीतल भइरहेको छ आज त दिन पनि, तर शीतल छ मजाको। भोलि त पानी छ भन्दै थियो, अब हेरौँ के हुन्छ। शीतल भइरहेको छ सबै प्लान्टहरूलाई पानी लगाइदिएर। बेलुका भएपछि यस्तो चुम्रिन्छ नि त, यसरी यस्तो हुन्छ। दिउँसो मात्रै फुल्छ यो फुल चाहिँ। अब सकिनु सकिनु पनि लाग्यो, योपालि राम्रो फुल्यो। रोज चाहिँ दामी फुलेको छ है अहिले चाहिँ हाम्रोमा। यो कलर पनि अनि यो कलर पनि। मैले दिव्याले ल्याएको, दिव्याकोबाट ल्याएको चाहिँ हिजो माथि रोपिदिएँ हो। मजाले फुलिरहेछ, सानो सानो। कस्तो आजको भिडियो चाहिँ यति नै सेयर गर्छु। र पनि अझै मेरो काम सकेको छैन नि। यहाँनिर मेरो यहाँनिर अर्किडहरू छ, यो अर्किडलाई अर्को पटमा लगाउनु पर्नेछ हो। साह्रै सानो पट भइरहेको छ नि त, ठुलो पटमा लगाउनु पर्नेछ। आजको भिडियो चाहिँ यति नै सेयर गर्छु। Thank you so much everyone for watching our videos. धेरै माया सपोर्ट गर्नुभएको छ हाम्रो च्यानललाई, त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई। अनि हाम्रो च्यानल हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्। अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्। Bye bye.